स्वागत छ तपाईँलाई कार्यक्रममा अध्यक्षज्यू।
धन्यवाद।
तपाईँले चाहिँ अहिले यो सिँचाइ कुलोको अनुगमन गर्दै हुनुहुन्छ। यो फेदाप गाउँपालिकाको के सहयोग रहेको छ यो सिँचाइ कुलोमा चाहिँ?
यो योजना परेको होइन, यहाँको जनताहरूको आवश्यकता महसुस गरेपछि हामीले योजना छनौट प्रक्रिया भइसके पछाडि यहाँको अत्याधिक जनताहरू चाहिँ सिँचाइबाट वञ्चित भएको भन्ने कुरा आयो। त्यस पछाडि हामीले यो अब यसलाई भन्दा त अन्यथा नहोस्, यो हर्क साम्पाङ स्टाइलको यो श्रम शिविर जस्तो हो र उहाँहरूलाई चाहिँ हामीले खाजाहरूको व्यवस्था गाउँपालिकाले गरेको छ। मात्रै साझेदारी भनौँ न, यहाँको जनता को श्रम र हाम्रो गाउँपालिकाको साझेदारीबाट योजना बेगर हामीले 1 लाख रुपियाँ छुट्याइदिएको छ र यहाँ जहाँ जहाँ ठाउँमा पाइप राख्नुपर्ने छ पाइपको व्यवस्था गरेको छ। अब राज्यको अवस्था आर्थिक अलिकति यो के अरे आर्थिक तरलताको कारणले गर्दाखेरि योजनाहरू जति सोचे जस्ताहरू दिन सक्ने अवस्था राज्यको सङ्घ प्रदेश र स्थानीय तहको देखिएन। त्यस पछाडि जनता स्वतःस्फूर्त लाग्दाखेरि 10 लाखको काम चाहिँ 1 लाख रुपियाँले गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ भयो र यस्ता कामहरू फेदाप गाउँपालिका धेरै ठाउँ छ। जस्तो भैँसे पोखरीमा श्रम चलिरहेको छ, प्रत्येक शनिबार त्यहाँ भैँसे पोखरी सरसफाइदेखि लिएर त्यसको बोट बिरुवा, वृक्षारोपण, फुलबारीहरू बनाउने कामहरू भइराखेको। जस्तै अब समदुमा 4 नम्बर वार्डको वार्ड अध्यक्षको नेतृत्वमा के अरे त्यो र्याब बाटोमा के अरे सोलिङदेखि लिएर के अरे हामीले ट्र्याक्टर गाउँपालिका तर्फबाट एउटा जेसिबी अनि तपाईँको टिपर पठाइदियौँ। उहाँहरूले 3 दिनमा त्यो कामहरू श्रमबाटै सक्नुभयो। यहाँ पनि हामीले 1 लाख रुपियाँ त्यो पाइपको मात्रै व्यवस्था गरिदिएका छौँ। करिब करिब 3-4 किलोमिटर यो कच्ची सडकहरू खनेर लाँदै हुनुहुन्छ। उहाँहरूको 100 वर्ष अगाडिको पुरानो कुलो अहिले आएर चाहिँ बाटाहरू निर्माण गर्दाखेरि कुलो बिग्रेको र खेतहरू बजिएपछि हामीहरू श्रम चलाउन भनेर यहाँको के अरे सदस्य हाम्रो रमेश कुरुङमाङ, यहाँ समाजसेवी भाइ दिलगङ्गा कुरुङमाङ लगायतले अवधारणा ल्याएपछि उहाँहरू 3-4 दिनदेखि स्टार्ट गर्नुभएको छ। त्यही निरीक्षणको सिलसिलामा म आएको। मेरो प्राविधिक टोली, के अरे मेरो सचिवालयका टोलीहरू सबै आएर यहाँ हामी निरीक्षण गऱ्यौँ। उहाँहरूले कन्टिन्यू यो नसकुन्जेल गर्दै हुनुहुन्छ। उहाँहरूलाई हामीले गाउँपालिका तर्फबाट सानो सहयोग, यो योजना अनुसारको सहयोग त होइन, तर सानो सहयोग साझेदारी जस्तो 1 लाख रुपियाँ र लाग्ने पाइप, जहाँ जहाँ पाइप राख्नुपर्छ त्यसको व्यवस्था गाउँपालिकाले गरिदिएको छ।
तपाईँले अहिले यो खाजाको लागि 1 लाख रुपियाँ व्यवस्था गरिदिनु भएको छ, यो पाइपहरू उपलब्ध गराउनु भएको छ। यहाँको स्थानीय समुदायको या जनताको चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ अहिले?
यसमा उहाँहरू धेरै खुसी हुनुहुन्छ। यहाँ योजनै थिएन, माग्दा पनि भएन। कमसेकम गाउँपालिकाले एउटा अभिभावकत्व ग्रहण गरेर हामीलाई यो जुन उत्साहित बनाउने काम गरेकोमा यहाँ देख्नुहुन्छ तपाईँहरू कैयौँ यहाँको के अरे सेवाग्राही जस लाभान्वित हुनुहुन्छ यो कुलोबाट, उहाँहरू दिनरात भनेर खटिरहेको छ। कुलो तपाईँले हेर्नुभयो। अब उहाँहरू धेरै खुसी हुनुहुन्छ र आगामी वर्ष चाहिँ हामी यसलाई सिँचाइ योजना कि साना सिँचाइ कि तपाईँको के अरे धनकुटा डिभिजन कार्यालयबाट पहल गरेर यसलाई व्यवस्थित गर्ने काममा पनि हामी राख्छौँ र अहिलेलाई यो बर्खा या खेती गर्न सञ्चालन गर्नलाई अस्थायी रूपमा उहाँहरूले श्रम गरेर यो कुलाहरू बनाइराख्नुपर्छ। त्यसमा हाम्रो होस्टे साथ सहयोग त्यसरी रहेको छ।
यो सिँचाइ कुलोबाट चाहिँ कति किसानहरू चाहिँ लाभान्वित हुन्छन्, तपाईँले के बुझ्नुभएको छ?
यो हेक्टरको हिसाबमा त हामीलाई यकिन थाहा छैन, तर लगभग 100-200 घर दूरी, 100देखि 200 घर दूरी, तर सिन्चित एरिया त अब निकै हेक्टर छ। अब त्यो मलाई यकिन चाहिँ थाहा भएन यति हेक्टर छ भनेर, तर कम्ती पनि 100 घर परिवार जो चाहिँ एक घर परिवार 4-5 जनाको तरिकाले लाभान्वित हुने देखिन्छ।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुर नमस्कार।
तपाईँको शुभ नाम?
मेरो गङ्गा कुरुङमाङ।
तपाईँहरूले यो अहिले सिँचाइ कुलोको श्रमदानको लागि अभियान चलाउनु भएको छ सिँचाइ कुलोको लागि होइन, यो चाहिँ तपाईँहरूले कसरी सोच्नुभयो या सिँचाइ कुलो या हामीले चाहिँ श्रमदानबाट पनि गर्न सक्छौँ भनेर चाहिँ कसरी सोच्नुभयो?
होइन, यो यस्तो हो, अब यो पहिला यो 100 वर्ष अगाडिदेखिको सञ्चालन आएको कुलो हो। यो पहिला पञ्चायती व्यवस्थामै सञ्चालन गरेको कुलो हो। यसले चाहिँ अब धेरै यहाँको जनताहरूलाई चाहिँ अब यहाँको उपभोक्तालाई चाहिँ समेटेको छ र यो विगत यो कति 9 वर्ष अगाडि यो कृषि सडक निर्माण गर्ने क्रममा यही सडक पर्छ। यो कृषि सडकले चाहिँ यो कुलो चाहिँ पुरा ध्वस्त भएको अवस्था र यो कुलोबाट चाहिँ सेवा सुविधाबाट चाहिँ वञ्चित भएको, अब उपभोग गर्नु पाएनन् यहाँको उपभोग जनताहरूले। त्यसले गर्दाखेरि अब केही न केही पहिला उपाय गर्नु चाहिँ धेरै कोसिस गरियो। गत वर्ष अगाडिको उसमा पनि यहाँको स्थानीय सरकारलाई जानकारी चाहिँ गराइएको थियो, तर कुनै अब सुनाइ भएन। त्योतिर अब उहाँहरूको अलिकति मन विचारै भएन कि कसो हो।
विगतका दिनहरूमा तपाईँहरूले चाहिँ यो श्रमदान अभियान चलाउन सक्नु भएन र अहिले यो नयाँ सरकार आएपछि चाहिँ तपाईँले श्रमदान चलाउनु भएको छ, खास कारण चाहिँ के हो यो?
तर होइन, पहिला यस्तो थियो, पहिला चाहिँ यस्तो थियो, अब यस्तो सरकारले केही दिन्छ कि केही हुन्छ कि भन्ने कुरो अब सरकारको मुख ताकियो। अब सरकारले अब केही नगरेको हुँदाखेरि अब यसरी नहुँदो रहेछ। अब अभिभावक त हाम्रो अभिभावक को हो त भन्दाखेरि अभिभावकले केही गर्छ कि भन्ने कुरो हामीले चाहिँ आश गरेका थियौँ, तर त्यो आश भएन क्या। त्यो अब आश गरेर नहुने रहेछ भनेर चाहिँ केही कुराहरू फेरि अहिलेको नवनिर्वाचित आदरणीय केशव यहाँको फेदाप वार्ड नम्बर 1 फेदाप गाउँपालिकाको अध्यक्ष केशव भेटवाल दाईलाई कुरा राख्दाखेरि चाहिँ यस्तो यस्तो छ, हामी विगत वर्षदेखि यसरी पीडित छौँ, यो अवस्थाको जनताहरू चाहिँ पीडित छन्, यसरी अब उपभोग गर्नु पाएको छैनन्, कुलोबाट चाहिँ वञ्चित छन्। अब कृषि सडकले सबै ध्वस्त बनायो कुलो, अब ल्याउने अवस्था छैन। त्यसले गर्दाखेरि अब हामी श्रमदान गर्नुपर्छ, केही थोरै मात्रामै साथ सहयोग स्थानीय सरकारबाट भयो भने हामी गर्न सक्छौँ र आँट हिम्मत गर्नुपर्छ। उच्च मनोबलको साथ अगाडि बढ्यो भने अवश्य असम्भव पनि सम्भव हुन्छ भनेर नै हामी अगाडि लागेर नै यो श्रम अभियान हामीले यसरी सुरुवात गरेका हौँ।
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
नमस्ते, मेरो हर्कबहादुर भण्डारी।
तपाईँ चाहिँ यो श्रमदान अभियानमा खटिराख्नु भएको छ। सिँचाइ कुलोबाट चाहिँ
पहिला पनि हामीले सबै जुटेर गऱ्यौँ। यसमा पहिला गहुँ फल्थ्यो यहाँ हिउँदामा, यहाँनिर धेरै उत्पादन हुन्थ्यो होइन, गहुँहरू, हिउँदे बालीहरू यहाँ पुरै पाक्थ्यो यहाँ आउँदी। अहिले अब यो कुलो नभए चाहिँ छैन। यो रोडले गर्दा हामीहरूको पहिले बाबु बाजेको कुलो हो यो, पहिले आएको यो कुलोमा उत्पादन हुन्छ। अनि अब कुलै बिना के होस् र अहिले अब
विगतका वर्षहरूमा चाहिँ तपाईँहरूले कसरी सिँचाइ गर्नुहुन्थ्यो?
त्यतिकै बाँझो छ नि, अब अहिले त कुलै छैन। अनि यो जति वर्ष यो रोड खनेको भयो त्यति वर्ष भयो बाँझो भएको।
कति वर्षदेखि बाँझो छ अहिले? कति वर्ष भयो रोड खन्नुभएको?
यो मलाई थाहा छैन यो कति वर्ष भयो कि 8-9 वर्ष भयो बाँझो छ, यहाँ बाँझो छ।
8-9 वर्षदेखि बाँझो छ तपाईँहरूको अहिले खेती।
अब मकै त हुन्छ नि, के गर्ने अब,
मकै रोप्नुहुन्छ र धानको लागि चाहिँ अहिले बाँझो नै छ तपाईँ।
छैन नि। गहुँ फल्थ्यो, तोरी फल्थ्यो हाम्रो ठाउँमा।
अब यो साल चाहिँ तपाईँहरूले चाहिँ यो श्रमदान गर्दै हुनुहुन्छ। यो श्रमदान गर्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो?
होइन, यो अब खै यो पहिले नि पहल गर्यो, कसैले याद गरेन। हामीले पहल गरेको पहिले पनि यो बनाइदियो भन्दा कसैले बनाइदिएन, अब रोडले बिगारिदियो। अनि अब गर्दा हुने हो, गरौँ भनेर सबै लागि परेका नि हामीले।